सबैलाई नमस्ते। हामी यतिखेर पोखराको एकदमै रमणीय दृश्य देखिने यो लभली डाँडामा आइपुगेका छौँ। हामी यहाँ मर्निङ वाकको क्रममा आएका हौँ। यो मर्निङ वाकको लागि पोखराकै एकदमै परिचित ठाउँ हो। हामी यहाँ आउने क्रममा यसै क्षेत्रका पोखरेली चर्चित गायक श्री माधव चापागाईं, मेरो आदरणीय भिनाजु पनि हुनुहुन्छ, उहाँसँग भेट गर्ने जमर्को मिल्यो। उहाँसँग गीत सङ्गीतको बारेमा गरेको छोटो कुराकानी यहाँ राख्न गइरहेको छु, स्वीकार्नुहोला।
नमस्ते, म लोक तथा दोहोरी गायक माधव चापागाईं। विशेष गरेर हाम्रो मिलन पौडेल भाइको युट्युब च्यानलमा हेर्नुहुने सम्पूर्ण श्रोता दर्शक, विशेष गरेर दर्शकहरूलाई साङ्गीतिक नमस्कार। पोखरा त्यसै पनि नामैमा सुन्दर छ अनि पोखराको रमणीय ठाउँ लभली डाँडाको यो टप मर्निङ वाकको यो केन्द्रबिन्दु, यहाँ हामी आज मिलन भाइसँग भेट्ने अवसर मिल्यो र तपाईँहरूमाझ म आउने एउटा माध्यम पनि बन्यो, हेर्नुहोला। र यो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। यो नयाँ नयाँ च्यानल छ र मिलन भाइले के सोध्नुहुन्छ, गीत सङ्गीतका कुरा गर्ने भन्नुभएको छ, त्यो गीत सङ्गीतमै म पनि उपस्थित हुने जानकारी गराउँछु।
तपाईँले गीत सङ्गीतमा यात्रा सुरु गरेको लगभग कति भयो, के कस्तो उतार चढाव आए, सङ्घर्ष कस्तो गर्नुभयो, यसको बारेमा छोटो जानकारी राखिदिनु।
सङ्घर्ष त जीवन नै सङ्घर्ष हो, सङ्घर्ष बिनाको जीवन कहीँ पनि कसैको पनि हुँदैन। गीत सङ्गीत कहिलेबाट सुरु गर्नुभयो भन्दा त म बच्चैबाट गीत गाउँथेँ, सानो उमेरबाटै मैले गीत सङ्गीत गाउँथेँ। सङ्घर्ष धेरै नै गरियो, त्यो सङ्घर्षको फल अझै प्राप्त भएको छैन कि भन्ने मलाई अनुभव भइरहेछ।
भनेपछि अझै पनि सफलतामा पुग्नु भएको छैन, सङ्घर्षरत नै हुनुहुन्छ।
त्यही भनौँ, अझै गर्न धेरै छ होइन, कति गरे भन्दा पनि अझै कति गर्नु छ भन्नेतिर नै लाग्यो, धेरै नै गर्नु छ अझै पनि। सबै नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मनमुटुमा बस्न र माधव चापागाईं लोक तथा दोहोरी गायक भनेर उहाँहरूको मनमुटुमा बस्न चाहिँ अझै मैले केही सिर्जनाहरू ल्याउनुपर्छ, त्यो ल्याउने प्रयत्नमै छु जस्तो मलाई लागिरहेछ।
हजुरको चाहिँ अहिलेसम्म चाहिँ बजारमा कति एल्बमहरू निक्ले त्यसको बारेमा पनि हाम्रो चाहिँ श्रोताहरूलाई जानकारी गराइदिनु हुनु आग्रह गर्दछु।
त्यति धेरै गीत एल्बम गरेको छैन। गीत सङ्गीत एल्बम गर्न पनि एउटा आर्थिक रूपमा पनि अब धेरै नै खर्चिन पर्छ, त्यसले मैले धेरै गीत गरेको छैन, तर रचना मेरा धेरै छन्। लगभग 6-7वटा मात्रै एल्बमहरू बजारमा युट्युबमा यहाँहरूले देख्न सक्नुहुन्छ। तीजका गीतहरू छन् 3-4वटा गीतहरू, अनि लोकदोहोरी गीतहरू छन् 3-4वटा गीतहरू। सुरुमा मैले एउटा कथा लेखेँ भन्ने गीत, जहाँ राजु परियार टिका फोन अनि मेरो संयुक्त आवाजमा रहेको गीत थियो। मलाई असाध्यै मन परेको र मिठो लोकदोहोरी गीत थियो। त्यति बेला मिडियामा धेरै अब एनटिभीमा बजाउँदाखेरि ठुलो खर्च प्रयोग गर्नुपर्ने, त्यस खर्चको अभावले मैले एनटिभीमा नबजाएको कारणले त्यो गीत त्यति चर्चामा भएन। तर जोसँग त्यो गीत छ, जसले त्यो गीत सुन्नु भएको छ, त्यो गीतलाई नराम्रो भन्ने मान्छे कोही पनि छैन। त्यसमा मेरो घमण्ड भनौँ कि गर्व भनौँ। अरू गीतहरू पनि छन् अब, र अझै गर्न अब ल्याउने गीतहरूको बारेमा कुरा गरौँ न, धेरै गीतहरू छन्, अलिकति देशप्रेमी गीतहरू छन्।
हजुर, तपाईँको आउँदो एल्बममा समावेश हुने दुई चारवटा गीतहरू यसो दर्शकहरूलाई गाएर सुनाइदिनु होला।
ठिक छ। विशेष गरेर मैले देशकै पेरिफेरीलाई र देशभक्ति भावनाहरू नै समेटिने खालका गीत सङ्गीतहरू बनाएको छु। यहाँले कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। एउटा चाहिँ यो भजन रोइला खालको गीत छ। हे जन्म भयो मेरो बुद्ध जन्मे देशैमा, मलाई गर्व यसैमा। जन्म भयो मेरो बुद्ध जन्मे देशैमा, मलाई गर्व यसैमा। ए हाम्रो सुन्दर नेपाल प्रकृतिको खानी हो, बुझ्यौ बाबु नानी हो। यस्तो खालको एउटा गीत छ। त्यस्तै एउटा अलिकति केही समय अगाडि नै मैले रचना गरेको, गाउँ रित्तो छ यति बेला, सबै सहरको चाहिँ सुविधा लिनको लागि सबै सहर झर्ने, गाउँ रित्तो भएको, गाउँको घरहरू रित्तो भएको, खेतबारी बाँझिरहेको, यस्तै पेरिफेरीलाई एउटा गीत बनाएको छु। फर्क भाइ हो गाउँमा नजाऊ जापान कोरिया फाडम खोरिया, काउनु मकै छरमला पेट भरमला, काउनु मकै छरमला पेट भरमला।
हे गाउँघर सबै रितै छ देशमा त, तिमलाई पनि पिर होला यसमा त, फर्क भाइ हो गाउँमा, फर्क भाइ हो गाउँमा, नजाऊ जापान कोरिया फाडम खोरिया, काउनु मकै छरमला पेट भरमला। यस्तै यस्तै गीतहरू छन्। यस्तै भर्खर मात्र एउटा रेकर्ड भएको रोइला गीत छ।
हजुर हजुर।
हे मेघ गर्जिँदा बर्खे भेल उर्लिँदा, बर्खे भेल उर्लिँदा, नमायाले सुन्छेउमा कुर्लिँदा, मलाई तिम्रै चिन्ता, भेट्छु भनी कुर्दा कुर्दै बितिसक्यो दिन त, भेटमा एकैछिन त। यस्तै यस्तै गीतहरू छन्। यी गीतहरूलाई बजारमा आइसकेका गीतलाई पनि र आउने गीतलाई पनि माया गरिदिनु होला। माधव चापागाईं लोक तथा दोहोरी गायक भनेर यहाँले चिनिदिनु होला र मेरा गीत सङ्गीत र अरू सबैका नेपाली गीत सङ्गीतहरूलाई माया गरिदिनु होला। यहाँहरूमा बिदा हुन चाहन्छु। नमस्ते, जय गीत, जय सङ्गीत।